क्वारेन्टाइनमा बस्दा पालना गर्नुपर्ने 15 नियमहरू। नम्बर 1, म पर्याप्त भेन्टिलेसन भएको कोठामा एक्लै बस्नेछु र यो सम्भव नभएमा छुट्टै ओछ्यानमा सुतिरहेको अर्को व्यक्तिसँग कम्तीमा 1 मिटर दूरी राख्नेछु। नम्बर 2, म छुट्टै बाथरुम र शौचालयको प्रयोग गर्नेछु र यदि यो सम्भव नभएमा प्रयोग गरेपछि बाथरुम र शौचालय आफै सफा गर्नेछु। नम्बर 3, म आफू बस्ने कोठा आफै सफा गर्नेछु। नम्बर 4, म घरभित्र साझा रूपमा प्रयोग हुने ठाउँहरू जस्तै भान्सा, शौचालयमा मेरो आवत जावतलाई सीमित गर्नेछु। यी साझा ठाउँहरूमा पर्याप्त भेन्टिलेसन भएको वा झ्याल खुल्ला रहने सुनिश्चित गर्नेछु। नम्बर 5, म स्वास्थ्य संस्था जान बाहेक अन्य कामको लागि घर बाहिर जाँदिन। म काममा, विद्यालयमा वा सार्वजनिक क्षेत्रहरूमा जाँदिन र सार्वजनिक यातायातको प्रयोग गर्दिन। नम्बर 6, म नियमित रूपमा आफ्नो हात साबुन र पानीले मिची मिची 2 सेकेन्डसम्म धुनेछु वा हात सफा राख्न अल्कोहलयुक्त ह्यान्ड सेनिटाइजर प्रयोग गर्नेछु। म हात नधोई मेरा आँखा, नाक र मुख छुनबाट जोगिनेछु। नम्बर 7, मैले प्रयोग गर्ने गिलास, कप, खाना खान प्रयोग हुने भाँडा, तौलिया, रुमाल, ओछ्यान वा अन्य सामानहरू घरका अन्य व्यक्तिहरूसँग साझा प्रयोग गर्दिन। प्रयोग गरेपछि यी सामानहरू म साबुन र पानीले सफासँग धुनेछु। नम्बर 8, म अन्य व्यक्तिहरूसँग प्रत्यक्ष सम्पर्क गर्ने छैन। नम्बर 9, यदि अन्य व्यक्तिहरूसँगको सम्पर्कमा आउनुभन्दा म कम्तीमा 1 मिटर 3 फिटको दूरी राख्नेछु र म अर्को व्यक्तिसँग एउटै कोठामा हुँदा र स्वास्थ्य संस्था जाँदा मास्क लगाउनेछु। नम्बर 10, म खोक्दा वा हाच्छिउँ गर्दा म मेरो मुख र नाकलाई टिस्यु, रुमाल र कुहिनाले छोप्नेछु। नम्बर 11, म आफ्नो कोठाबाट प्रयोग गरिएको टिस्यु, रुमाल, मास्क र अन्य चिजहरू छुट्टै फोहोर फाल्ने ठाउँमा फाल्नेछु र फालेपछि तुरुन्तै कम्तीमा 20 सेकेन्डसम्मका लागि आफ्नो हात साबुन र पानीले मिची मिची धुनेछु। रुमाल वा पुनः प्रयोग गर्ने कपडा साबुन र पानीले सफासँग धुनेछु र यसलाई घाममा राम्ररी सुकाएपछि मात्र प्रयोग गर्नेछु। नम्बर 12, म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट प्राप्त निर्देशनहरूको पालना गर्नेछु र आवश्यक सहयोगको लागि सधैँ तयार रहनेछु। नम्बर 13, म क्वारेन्टाइनमा रहँदा आफ्नो शरीरको तापक्रम दैनिक एकपटक जाँच्नेछु र दिइएको फारममा रेकर्ड गर्नेछु। मलाई दिइएको निर्देशन अनुसार 14 दिनसम्म मेरो दैनिकी स्वास्थ्य स्थितिबारे तोकिएको स्वास्थ्य निकायमा जानकारी दिनेछु। नम्बर 14, कुनै पनि स्वास्थ्य समस्या देखिएको खण्डमा वा क्वारेन्टाइनमा बस्दा अन्य केही समस्याहरू भएमा तोकिएको स्वास्थ्य निकायबाट प्राप्त निर्देशनहरू अनुरूप गर्छु। नम्बर 15, म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयहरूसँगको पूर्व अनुमति बिना क्वारेन्टाइन स्थानभन्दा बाहिर यात्रा गर्ने छैन। आवश्यक भएमा यहाँ सम्पर्क गर्न सक्नुहुनेछ।